आफूले शपथ लिएसँगै प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। 5 जना महिलासहित बालेनले अधिकांश नयाँ अनुहारलाई मन्त्रीमा अगाडि सारेका छन्। बालेन मन्त्री परिषदमा दोस्रो वरीयता पाएका स्वर्णिम वाग्ले अर्थशास्त्री हुन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत रहिसकेका वाग्ले तनहुँ 1बाट निर्वाचित भएका हुन्। मन्त्रालयको पदभार सम्हाल्दै वाग्लेले 15वटा ऐन खारेज गर्ने बताएका छन्। बालेन मन्त्री परिषदमा तेस्रो वरीयता पाएका सुदन गुरुङ जेन्जी आन्दोलनबाट चर्चामा आएका थिए। भदौ 27 गते प्रधानमन्त्रीको शपथमा सुशीला कार्कीलाई खुट्टामा ढोगेर चर्चामा आएका गुरुङलाई सुशीलाले जेठो छोरोको संज्ञा दिएकी थिइन्। बालेन मन्त्री परिषदमा चौथो वरीयता रहेका सुनिल लम्साल पूर्वाधार तथा वातावरण विज्ञ हुन्। बालेन काठमाडौँको मेयर रहेको समयमा विज्ञ टोलीको रूपमा काम गरेका लम्साल प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 1बाट निर्वाचित भएका थिए। उनी राजसभाका महामन्त्री समेत थिए। बालेन मन्त्री परिषदमा परराष्ट्र मन्त्रालयको जिम्मा पाएका शिशिर खनाल यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका बेला छोटो समय शिक्षा मन्त्री बनेका थिए। बालेन मन्त्री परिषदमा ऊर्जा मन्त्रालयको जिम्मा पाएका विराज भक्त श्रेष्ठ पनि छोटो समय खेलकुद मन्त्री बनेका थिए। बालेन मन्त्री परिषदमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मा पाएका खड्गराज पौडेल साहित्यकार हुन्। 79 सालको स्थानीय तह चुनावमा उनले बालेनले जस्तै लौरो चिन्ह लिएर पोखरा महानगरको मेयरमा प्रतिस्पर्धा गरेका थिए। गणेश पौडेलको नामबाट चिनिने पौडेल कास्की 1बाट निर्वाचित भएका थिए। बालेन मन्त्री परिषदमा शिक्षा मन्त्रालयको जिम्मा पाएका सस्मित पोखरेलले यसअघि बालेनको टिममा विज्ञ सदस्यको रूपमा काम गरेका थिए। चर्चित डाक्टरहरूलाई सरप्राइज दिएर बालेन मन्त्री परिषदमा स्वास्थ्य मन्त्री बनेकी निशा मेहता नर्स थिइन्। बालेन सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा डाक्टर विक्रम तिमल्सिनाले पाएका छन्। पत्रकारिता पृष्ठभूमिका तिमल्सिना काङ्ग्रेस नेता प्रकाश शरण महतलाई पराजित गरेर संसदमा आएका हुन्। सहकारी र गरिबी निवारण मन्त्रालय समेत जोडेर बनाइएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मा प्रतिभा रावतले पाएकी छिन्। राजसभा सभापति रवि लामिछाने गृहमन्त्री रहेको समयमा उनको टिममा रहेर काम गरेकी रावत राजसभाको सहप्रवक्ता समेत थिइन्। मन्त्री परिषदको 12औं नम्बरमा रहेकी सोभिता गौतमले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा पाएकी छिन्। वन तथा वातावरण मन्त्रालय समेत गाभेर बनाएको कृषि पशुपन्छी मन्त्रालयको जिम्मा गीता चौधरीले पाएकी छिन्। कञ्चनपुरकी चौधरी राजनीतिमा सक्रिय हुनुअघि वकालत पेसामा थिइन्। मन्त्री परिषदमा दीपक शाहलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मा दिएको छ। मन्त्री परिषदमा 15औं वरीयतामा रहेकी सीता वादी वादी समुदायबाट मन्त्री बन्ने पहिलो मन्त्री हुन्। मन्त्रीहरूले शुक्रबार नै सिंहदरबारमा गएर कार्यभार सम्हालेका छन्। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।